यतापट्टिको सिङ्गल हो कि मिङ्गल हो कचिया बोक्नु हुने?
हामी सबै सिङ्गलै सिङ्गल हो।
सिङ्गल हो? म त झन् पुरै कन्ने केटा।
चकचक गरेर कि भाटा खाइहाल्छ। त्यो ठुस्केर केही नाप्नेवाला छैन। खै नमस्ते।
हेलो, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ हजुरहरू के भएको, यो सुनेको थिएँ एउटा उखान, पैसा र बैसा चाहिँ सधैँभरि चाहिँ रहँदैन रे क्या साथमा। साँचो रहेछ हजुर, साँचो रहेछ। कति छिटो उमेर पनि ढल्किँदो रहेछ। मेरो चाहिँ हुन्छ नि हजुरहरू, एउटा समस्या के छ भन्दाखेरि पहिला सानोमा निकै भारी बोकेको नि त, गाउँघरमा बसेपछि त्यस्तै हो, भारी बोक्नै पऱ्यो। अहिले पनि त्यति साह्रो भारी काम त केही छैन, कहिलेकाहीँ दाउरामा गइन्छ होइन, अनि दाउरामा जान्छु, त्यही अलिअलि दाउराको भारी चाहिँ बोकिन्छ, अरू केही पनि बोकिँदैन। यो मेरो ढाडको समस्या छ हजुरहरू, निहुरिनै नहुने नि, ठुटामुटा जस्तो बस्दा मात्रै यसरी अलिकति निहुरो कि यहाँ तल दुखेर, अनि अस्ति हस्पिटल गएको थियौँ भेनासँग चेकअपमा। अब के कारणले हो रोगै पत्ता लागेन। अझ एक्सरे गर्नुपर्छ, ब्लडको ब्लड टेस्ट अनि पिसाब सिसाब टेस्ट गर्नुपर्छ यता त्यता भन्दै हुनुहुन्थ्यो डक्टर साहबले। पैसा भिडियो एक्सरे गर्दै सक्यो, यताउता गर्दै प्राइभेटमा त नसकिने रहेछ हस्पिटल हामी जस्तोले। अहिले चाहिँ अरूभन्दा पनि हजुर निङ्रोहरू चाहिँ मजाले छिमेकीहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि 50 रुपियाँ मुठाले नै किनिदिन्छौँ भन्नुहुन्छ, खुसी लाग्छ क्या। अनि मेरो आउने स्रोत भनेको चाहिँ साँच्ची भन्नुपर्दाखेरि अहिले निङ्रोहरू मजाले सिजन छ, अनि बेच्यो भने चाहिँ राम्रै पैसा आउँछ। तर मैले दबाई ल्याएको छु नि त हस्पिटलबाट, अनि अब त्यो सबै कुराहरू ब्लडको अनि टेस्टहरू के के गर्नु पैसा धेरै लाग्छ। अब तपाईँहरूसँग खर्च छैन भने औषधि लानुहोस् अनि औषधि खाँदै बस्नुहोस्, अनि पछि ठिक भएन भने चाहिँ आउनुहोस् भन्नुभएको थियो डक्टर साहबहरूले। अहिले पैसा पनि छैन, त्यही भएर औषधि नै मैले ल्याएको छु, बुङ्गै औषधि चाहिँ एक झोला ल्याएको, अनि औषधि खाँदै नै बसिरहेको छु। तरै पनि औषधि खाँदा पनि 19को 20 पनि भएको छैन क्या। अनि ढाड चाहिँ त्यस्तै छ, घरि सन्चो भएको जस्तो हुन्छ, घरि फेरि बल्झिहाल्छ। त्यही भएर म चाहिँ दबाई खाँदै बसिरहेको छु। अब दबाई सकेपछि चाहिँ, अनि दबाईलाई चाहिँ 3-4 दिन थाम्छ होला, त्यस पछाडि चाहिँ जसो तसो गरेर भए पनि चेकमा एकचोटि जानु नै पर्छ। अब नेक्स्ट टाइम चाहिँ के गर्नुपर्ने भन्दा भिडियो एक्सरे त अस्ति हानिसक्यो, अब चाहिँ ब्लडको टेस्ट गर्नुपर्ने रे, अनि ब्लड अनि अरू के के थुप्रै छ क्या गर्नुपर्ने बाँकी कुराहरू। अब 1-2 दिन चाहिँ रेस्ट गर्छु हजुरहरू, त्यस पछाडि चाहिँ जानुपर्छ हस्पिटल।
चकचक गरेर कि भाटा खाइहाल्छ। त्यो ठुस्केर केही नाप्नेवाला छैन। ठुस्किने त ठुस्किँदै गर्छ, ठुस्किराखोस्, उठेको बजार हुन्छ। ताली बजाऊ गीत सुनेर ताली। जसले नमस्ते गर्छ त्यसले मोबाइल पाउँछ। नमस्ते। खै नमस्ते।
ल हजुरहरू, पानी परेर, यति पानी पऱ्यो, आमामामा हेर्नु न कस्तो, हेर्नु त यी आमामामा पानी परेर भर्खरै वेदर खुलेको छ। अनि अर्को कुरा, तपाईँहरूले यति धेरै माया दिनुभएको छ। आऊ न हौ कान्छी, जुन जस्ती फुल जस्ती अति राम। ए, एउटा डान्स हजुर हामी बुढाबुढीले सिकेको, यहाँ नाचिहाल्ने, छिटाउन छिटाउन प्लिज। ल, यो चाहिँ उहाँहरूको लागि। एकछिन एकछिन है हजुरहरू, के गर्नु अब यसो बुढाबुढी त नाच्ने नि, अरूले ताको भने त तिमीले अब कतिसँग गर्छ टिकटकमा म लाइभ बस्छु कि आजकल त कहिले काहीँ, अनि कतिसँग यस्तो कुहिएको वरिपरि तिम्रो बुढा त अब त
बोलेको पनि सुनौँ न त नि।
बुढो भइसक्यो, कसले हेर्छ हौ कान्छी यस्तोलाई?
मान्छेलाई भेट्नु मन लागिराखेको छ।
त्यो त यसो जिस्किएको नि, मलाई कसले हेर्छ र अब।
आउनु न।
यहाँ सुन है, बाख्रा गोठाला हो तिम्रो श्रीमान, एक कुरो होइन, बाख्रा गोठाला अनि निङ्रो खोजिने, त्यो च्याउ खोजिने, दाउरा खोजिने, म जस्तोलाई मन पराउनुहुन्छ र हजुरहरूले? कमेन्ट गर्नुहोस् न। नानीको बाउ त्यो पनि न, शङ्कै नगर न तिमी हौ। पहिलो होसिया तिमी, पहिलो मेरो प्रेम हुन नसके पनि अन्तिम र फाइनल लभ भनेको तिमी नै हो। ल ल ल ल, धेरै हाम्रो गन्थन भयो। ल हजुरहरू, एउटा कला देखाउँछौँ ल। पहिला के गर्नु हजुर, अरूको जोडीको टिकटकमा म डान्स हेर्छु, कति मक्खै पर्छु। अब मक्खै परेर अर्काको जोडीलाई डाहा गर्नु पनि भएन, आँखा लाउनु पनि भएन, त्यो त पाप लाग्छ अर्काको भनिन्छ। यो एउटा उखान चाहिँ के सुने भने, यो छोरा मान्छेलाई चाहिँ अर्काको श्रीमती राम्रो लाग्छ अरे, आफ्नो बुढी जति राम्री भए पनि राम्रो लाग्दैन अरे, अर्काकै बुढी राम्री लाग्छ अरे भन्ने कुरामा कति सहमत छौ?
हो, त्यो त अब।
हैट, होइन कान्छी, हामी श्रीमानजीहरू पनि त्यस्तो छैनौँ। अब अरूको जोडीलाई ल, अरूको श्रीमती राम्रो देखियो भने उसलाई आँखा गाड्नुभन्दा पनि आफ्नो श्रीमतीलाई चाहिँ राम्रो बनाउनुतिर लाग्ने हो क्या।
राम्री बनाउन।
बुझेनौ? ल, 3, 2, 1। अलि यता हो। 3, 2, 1, गो। जुन 3, 2, 1, गो।
यता, यता सुरुमा।
जन्मेदेखि नभाँचेको कम्मर। 3, 2, 1, गो। जुन जस्ती फुल जस्ती अति। यस्तो हो त।
दुइटै अब आलु पाडेपछि 3 2 1 गो।
मैले बिर्सेँ नि त।
जुन जस्ती फुल जस्ती अति राम्रा बाटुली कम के पो पुतली कति राम्रा देखेर भए म लालाक लुलु।
पुतली
अलिक गर् नजिक लु लु होस्, हाम्रो त ब्याज त हुन्छ।
लु हस् हस्। यस्तो लगाएको
अनि अर्को कुरा चाहिँ हजुरहरू, मैले हिजो भिडियो बनाउनु पाइनँ किनभने मेरो चाहिँ अहिले यो करङको समस्या छ र निङ्रो पनि खोज्नु गएको छैन। अनि आज पानी पर्दै थियो, म खुसी थिएँ किनभने हजुर भोलि म सट्टसँगले यो डाँडा पल्लोपट्टि जान्छु अनि सल्ले च्याउ निङ्रो भोलि चाहिँ म दह्रो लिएर आउनेछु। तर बाटो यति धेरै बिग्रेको छ अरे।
यहाँ पल्लोपट्टि हेर सिम्बल।
अनि सुनिल साथीले भन्दै थियो बाटो लास्टै बिग्रेको छ सम्धि, सक्दैनौ तिमी जानु भन्दै थियो। अनि तरै पनि तिमीलाई सल्ले च्याउ फेभरेट होइन, अनि सल्ले च्याउ भोलि ल्याउनु जाँदैछु हजुर। अनि अर्को कुरा, हाम्रो सेविकाले युट्युब च्यानल खोल्नु मागेर मलाई पनि च्यानल खोलिदिनु, मेरो साडीहरू बुनेको, गाउँघरमा यसो कामहरू गरेको।
अनि भ्लगहरू बनाउँछु भने
ल भनौँ उहाँहरूले, अब मैले अब पैसा भएको बेला एउटा पैसा भएपछि एउटा मोबाइल राम्रो किनिदिएर चाहिँ च्यानल क्रिएट गरिदिन्छु मेरो बाचा।
कहिले तर
अब के के हाल्ने मन छ, कसरी चाहिँ त्यो तिमीलाई आयो आइडिया त्यो भन उहाँहरूलाई।
अब यसो तपाईँले भिडियो बनाएर पैसा कमाएको देख्दाखेरि ओहो मलाई नि गरौँ गरौँ जस्तो क्या। अब यतिखेरै हो नि त। अब तपाईँको उयो के अरे तपाईँको भ्लग उयो हुँदैछ नि त अहिले।
के हाल्ने त ल भ्लगमा चाहिँ, ल सुने ल ठिक छ कि के हाल्ने त त्यो भ्लगमा चाहिँ के हाल्छ त?
अब कहिलेकाहीँ साडीको, कहिलेकाहीँ काम गरेको यसो यताउता, अनि कहिलेकाहीँ खाएको
साडी ए मलाई थाहा छ, मुकबाङ भिडियो जति बेला पनि हेरिबस्छ नि मुकबाङ, उसको चाहिँ च्यानलै मुकबाङ च्यानल खोल्ने अरे क्या।
मुकबाङको लागि। मुकबाङ च्यानल खोल्नु पऱ्यो भनेको।
ठिक छ, मलाई मात्रै खेलाइरहेको।
अब मेरो न्यू च्यानल
के नाम राख्ने?
अब खोल्न आँटेको छु होइन, सबैजनाले माया देखाइदिनु होला, तर कहिले हुन्छ त्यो चाहिँ थाहा छैन।
अनि पहिलो भिडियो चाहिँ उसको अब कहिले हुन्छ थाहा छैन, तर ढिलै भयो भने हामी खोल्छौँ होइन। अनि अर्को कुरा चाहिँ हाम्रो सेविकाले अनि अब साडी अब बजारमा भाउ घटेर कस्तो ढाकाको साडी बुन्ने दिदीबहिनीहरूको लागि चाहिँ कस्तो दुःखको कुरा हो यो होइन। कति मेहनत गर्नुपर्छ, दिनभरि गरेको मेहनत कताको, अनि धागो किनेको पैसा, अनि गाह्रो छ है, नाफा कता। अनि अहिले चाहिँ कस्तो बुन्दैछ देखाइदेऊ न लगेर उहाँहरूलाई ल।
मर्छ एड्रिन,
ए मेरो गान्टे पनि नमस्ते गरिदिनु उहाँहरूले, नमस्ते हो। ल नाच्दैछु ढुकचुङ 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 के गर्दैछ हजुर?
एड्रिन मन राम्रो तन राम्रो।
तन राम्रो मन राम्रो। यहाँ आउनु उहाँहरूलाई नमस्ते गर्नु, हेलो हाई गर्नु, हाई हाई।
हेलो गरिदेऊ, हेलो
के
नमस्ते, खै नमस्ते सेवा
नभन न, नभन न,
नमस्ते एड्रिन नमस्ते।
चुप चुप लागेन बोल्दैछ। माया गर्नु बाबालाई, माया गर्नु।
बुबु खोज्दैछ,
बुबु खोजेको मेरो कहानी।
माया गरिदेऊ आमा।
औ लु भयो, ल भयो भयो ल जानु त। अनि अर्को कुरा चाहिँ कान्छी आउँदा तिम्रो साडी कस्तो बुन्दैछ, अनि सेविकाले चाहिँ अर्डर आने मात्रै बुन्छु भन्दैछ हजुरहरू।
मैले चाहिँ साडी चाहिँ हरियो सकिसकेर निलोमा थाल्दैछु, निलो कलरको होइन। अनि बुट्टा चाहिँ यस्तो छ, मलाई चाहिँ खासै राम्रो बुन्नु चाहिँ आउँदैन। अनि यहाँ तल हरियो यहाँ तल सकाएर अनि निलो मैले यहाँ थालेको छु। अनि खासै मैले चाहिँ राम्रो बुन्दिनँ नि त, त्यही भएर तल पनि मलाई कम्प्लेन आउँछ, साडी बिक्दैन। तर मेरो लागि चाहिँ खासमा राम्रै बुनेको हो होइन, यतिको त अब सबैलाई अगाडि नै कहाँ त आउँछ होइन, सिकेपछि मात्रै आउँछ नि त। त्यही भएर मैले चाहिँ साडी यतिको बुन्दैछु। अनि एउटा सकेर हरियो सकेर निलो थाल्दैछु। अब चाहिँ छिटो छिटो बुनिसकेर अनि तल बजारमा बिक्यो भने मात्रै बुन्नु पर्यो, अनि अर्डर आयो भने मात्रै बुन्नु पर्यो भनेर म चाहिँ यहाँ सोचिराखेको छु। अनि यस्तै छ। अनि मेरो न्यू च्यानल पनि आउँदैछ।
पैसा भएपछि है कान्छी त्यो चाहिँ फेरि मोबाइल अब राम्रै किन्नुपर्छ नि, क्वालिटी राम्रै दिनु पर्यो। ल
अब राम्रो भन्दा पनि अब
ठिक छ, म खोलिदिन्छु। रहर त साह्रै गर्छौ कि तिमीले, म त भिडियो एडिटिङ पनि राम्रै गर्छौ, साडीहरू बुनेको भिडियो हाल्लाउ के के होइन, हामी मुकबाङ बनाउलाउ। अहिले पैसा छैन, पैसा भएपछि ल ल अब त्यही हजुरहरू। अनि कान्छी पनि साह्रो गल्यो।
यो पक्रिनु त
अब मलाई चाहिँ हाम्रो डक्टर साहबले अनि प्रेसरमा गडबडी छ, ट्रेनिङ गर भन्नुभएको कारणले गर्दाखेरि म चाहिँ एकछिन अब ग्राउन्ड जान्छु माथि, अनि सात सातजना हामी गोल खेल्छौँ। अनि त्यहाँ माथि म चाहिँ एकछिन गएर च्याट्टो चुट्टो यसो अलिअलि गोल हान्नु पऱ्यो होइन। अनि म चाहिँ अलिकति एकछिन गोल कुदाउन जान्छु ल हजुरहरू, किनभने एक्सर्साइज हो शरीरको लागि खेलेको म चाहिँ। अब यसो एक्सर्साइजहरू गर भन्नुभएको कारणले गर्दा डक्टर साहबले। अब छोरो र छोरो टाटा मजाले पढ्नु नि त्यहाँ एबिसिडी ल, एबिसिडी पढ्नु मजाले।
ए हो कान्छी हेर ल ल ल, छोरीलाई राम्रो पढाउनु पऱ्यो नि हजुर, पछि मै जस्तो भयो भने त यार 10मा 3 साल फेल। ल म लागेँ कान्छी, गएको ल ल गएको, भरे एक्सट्रिम ल्याइदिन्छु, रियलै हो। ल म लागेँ हजुरहरू, एक्सर्साइज के गर्नु रहेछ, फिजिकलको लागि मात्रै गएको है। यहाँ चाहिँ हजुरहरू मैले चखेवाको जोरी जस्तै दुईजना राम्री राम्री मान्छे भेटेँ। कति राम्री राम्री हेर्छु म, उहाँहरू सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ, उहाँहरू सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ, म सोधेर आउँछु है। किन लजाउनु भएको हो? हामी त बल खेल्न आएको। कति मेहनती, कति मेहनती गाउँघरको दिदीबहिनीहरू चाहिँ यस्तै मलाई ठिक लाग्छ क्या। अनुहार देखाउनु मिल्दैन हो। सिङ्गल हो कि मिङ्गल हो भनिदिनुहोस्, म गइहाल्छु।
एकचोटि भिडियो अफ गर्नु त, एउटा कुरा सोध्नु मन लाग्यो।
यतापट्टिको सिङ्गल हो कि मिङ्गल हो कचिया बोक्नु हुने?
हामी सबै सिङ्गलै सिङ्गल
सिङ्गल हो। मगर हो कि के यतापट्टिको त गोरी न गोरी हुनुहुन्छ। सिङ्गलै हो। ए म त झन् पुरै कन्ने केटा, म त झन् कन्ने केटा छु, म पनि सिङ्गल। ल ल हामी चाहिँ बल खेल्न आएको है, म चाहिँ राम्रो खेल्छु कि।
राम्ररी खेल्नु
हुन्छ। ल हजुरहरू, हामी त बस्दा बस्दा पसलमा होइन पानी परेर अनि खेल्ने बेलामा चाहिँ यस्तो भयो ग्राउन्ड। अब रात पनि पऱ्यो, 6:30 पनि बजिसक्यो। भेला भएको भनेको एकजना, दुईजना, तिनजना, चारजना, मैले पाँचजना बस्दा बस्दा पानी पऱ्यो। घाँस काट्ने दिदी र भान्जी पनि अघि फरार हान्नुभयो। अनि त्यस पछाडि पानी पऱ्यो, अब खेल्नु पाइएन। अनि त्यस सोल्टीमा आउनुभएको थियो किप्पर जोसिएर। आज यस्तै भयो हजुरहरू, पानीले गर्दाखेरि रातै पऱ्यो। अब चाहिँ म जान्छु कान्छा मेरो कमला नानाको घरमा। म चाहिँ दिदी भेनाको घर आइसकेँ। यहाँ एउटा कुरा चाहिँ देखाउनु मन लाग्यो हजुरहरूलाई। यहाँ चाहिँ होइन हाम्रो फ्यामिलीको फोटो रहेछ क्या यहाँ चाहिँ। यहाँ सुरुमा चाहिँ म तपाईँलाई को देखाउन चाहन्छु भन्दाखेरि अनि पहिला मेरो जेठी नाना र कान्छी नाना 4 कि 5 पढ्दाखेरिको फोटो खिच्नुभएको। पहिला चाहिँ यसरी फोटो खिचेर फ्रेम गर्ने जमाना थियो। जेठी नाना र मेरो चाहिँ फेस ठ्याक्कै मिल्छ भनेर धेरैजनाले भन्नुहुन्छ। हजुरहरू भिडियो हेरेर माया गरिदिनु हुने दाजुभाइ मेरो दिदीबहिनीहरूले खुसी पनि लाग्छ। अनि मेरो जेठी दिदी अनि थोपडा मिल्छ भन्नुहुन्छ होइन, खुसी लाग्छ। अनि मेरो कान्छी नाना अनि मेरो जेठी नाना चाहिँ कन्याम जाँदा खिच्नुभएको। अनि यहाँ चाहिँ सलन भान्जा, अहिले त ठुलो न ठुलो भइसकेको छ सलन भान्जा पनि। मेरो छोरा यत्रै छ अहिले। अनि यता कान्छी नाना, ए भेनाहरूले बिहेको फोटोहरू सर्ट सर्ट सजाउनु भएको रहेछ। मेरो कान्छी दिदीले यस्ता मेकअप गरेर गोरी भएको यो। अनि एउटा हाम्रो ग्रुपको फोटो थियो, यसले के गरौँ हजुरहरू, एउटा ग्रुपको फोटो थियो, यसले कता लगो लगो। अनि यहाँ हेर्नु न एउटा कुरा चाहिँ यहाँ देखाउँदैछु, दबाईको थाक हेर्नुहोस्। यो चाहिँ मेरो सलन भान्जा चाहिँ जन्मेदेखि नै यो एकदमै धेरै औषधिहरू युज गरेको क्या, सानैदेखि उसको चाहिँ रोग छ नि त। यहाँ हेर्नु दबाईको लहर, यति दबाई छ, यति साह्रो त अहिलेसम्म मेरो छोरा पनि बिराम भएको छैन। हाम्रो सलन भान्जा चाहिँ साह्रै कमजोरी छ क्या, अनि यति धेरै अनि के रोग छ भान्जाको त्यो त नाना भेनालाई नै थाहा छ। समस्या यो बिहेमा पाएको यसको गिफ्टहरू यति धेरै छ, एक दुईवटा त मलाई पनि दिनु नि, अब उसको बिहेको गिफ्ट भनेर मात्रै नलगिदिएको यसको, नत्र म लगिदिइहाल्थेँ कान्छी दिदीको। अनि हाम्रो चाहिँ यसले फोटो खै ए यहाँ छ हजुरहरू, यी हजुरहरू यहाँ देखाउँदैछ। 12 वर्षपछि खोला फर्किँदो रहेछ तर उमेर चाहिँ नफर्किँदो रहेछ भन्ने कुरा सुनेको थिएँ, तर खोला पनि फर्किँदैन उमेर पनि फर्किँदैन जस्तो लाग्यो हजुर। म यस्तो थिएँ हेर्नु त, यो चाहिँ म 14 वर्षको हुँदाखेरिको अनि यस्तो थिएछु यार, गोरो न गोरो पुड्के न पुड्के। अहिले चेन्ज भएको भनेको हाइट त उस्तै, हाइट त गएन, के खाइयो खाइयो। मेरो अर्पण भान्जालाई भान्जा हाइट बढाउनु के खानुपर्छ भनेको मामा युरिया खाइदिनु भन्नु, खानु खोजेको पछि बुझ्दा युरिया खायो भने त मान्छे मर्दो रहेछ यो अर्पण भान्जालाई त नि। अनि यो म हो, अनि यता मेरो पापा चाँचै सिद्धे हो हजुरहरू, फ्लासै हानेन। यी त माइला भाइ, मेरो कान्छा भाइ, कान्छी नाना, त्यही हजुरहरू। अब चार्ज पनि 2% भयो होइन, चार्ज हाल्दै अब भ्लग मैले अपलोड गर्नुपर्ने हुन्छ, किनभने मेरो चाहिँ घरमा नेट छैन। अनि नेट हाल्ने पैसा चाहिँ हाम्रो युकेबाट दाइहरूले अस्ति नै हामीलाई हेल्प गरिदिनु भएको थियो, हालिदिनु भएको थियो। अनि हामीले नेटको पैसा पनि बुझाइसक्यौँ, तर त्यो नयाँ रोड भर्खर आएकोले गर्दा पहिला पोल गाडिनुपर्छ अरे, अनि मात्रै नेट आउने अरे, त्यही भएर पोलको कारणले गर्दाखेरि नेट अड्किरहेको छ। मेरोमा वाइफाई भएपछि चाहिँ मलाई पनि ढुक्क हुन्छ होइन, त्यही हो। बिस्तारै बिस्तारै घरमा नेट पनि जोडाउनु हुँदैछ। अहिले पानी परेर हजुरहरू मेन गाउँघरमा बाख्रा गोठाला गर्नु गाह्रो भइरहेछ। अनि अर्को कुरा निङ्रोहरू खोज्नु गाह्रो छ। अनि च्याउहरूको चाहिँ अलिक डर बढ्दो छ, न्युजहरू आइरहेछ होइन। च्याउहरूको अहिले सिजन छ प्रशस्तै, अनि हजुरहरूले पनि चिनेर मात्रै खानु होला च्याउ चाहिँ होइन, कुन खानुहुने कुन खानु नहुने भन्ने कुराहरू।
जता पायो त्यता खानु चाहिँ हुँदैन रहेछ भन्ने कुरा न्युजहरू पनि हेरेर अब थाहा हुन्छ सबैलाई। एकदम बी केयरफुल भन्न चाहन्छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। पानी परेर अनि ढाड पनि दुखिरहेको छ र भिडियो बनाउनु अलिक स्वास्थ्यको गडबडीले गाह्रो भइरहेछ। कति हल्ला गर्छ तिमीहरू? अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। अलिकति ढाडको समस्याले गर्दा भिडियो बनाउनु गाह्रो भइरहेछ। भोलि चाहिँ जसरी भए पनि म जङ्गल जानेछु। अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much यति धेरै माया साथ सपोर्टको लागि। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, सधैँ खुसी रहनुहोला मेरो युट्युब परिवारलाई। Thank you so much.